केपी ओलीलाई पार्टी अध्यक्षबाटै आउट गर्ने एमालेको मास्टर प्लान। प्रचण्डसँग हात मिलाउनु अघि नै ओलीको कुर्सी खो'स्ने तयारी। विष्णु पौडेल र शङ्कर पोखरेलको गोप्य रणनीति बाहिरियो। के ओलीको कुर्सी सङ्कटमा छ? विष्णु पौडेल र शङ्कर पोखरेलको गोप्य रणनीति के हो जसले एमाले माओवादीको हुने भनिएको समीकरण नै उल्ट्याइदिनेछ? दर्शकबिन, एउटा यस्तो चर्चाले नेपाली राजनीति तातिएको छ जसले नेकपा एमाले भित्रको ठूलो भुइँचालो ल्याउने सङ्केत गरेको छ। केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच नयाँ पार्टी सहकार्यको चर्चा चलिरहँदा एमाले भित्र एउटा छुट्टै मिसन सुरु भएको दावी गरिएको छ कि एमालेका दुई प्रभावशाली हस्तीहरू उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेलले एउटा गोप्य रणनीति तयार पारेका छन्। रणनीति के हो? ओलीलाई प्रचण्डसँग मिल्नु अघि नै पार्टी अध्यक्षबाटै बिदा गर्ने। तर के यो सम्भव छ? के यो केवल राजनीतिक हल्ला मात्रै हो? यति बेला सामाजिक सञ्जालमा चर्चा परिचर्चा भइरहेको छ। घटनाक्रमलाई नजिकबाट हेर्ने हो भने ओली पछिल्लो समयमा प्रचण्डसँग नजिक हुन खोजेको देखिन्छ, तर एमालेको एउटा पंक्ति अब पर्ख र हेरको अवस्थामा बस्न तयार छैन। स्रोतका अनुसार विष्णु पौडेल अनि शङ्कर पोखरेल बीच भएको भनिएको एउटा गोप्य संवाद पार्टीलाई नयाँ नेतृत्व र नयाँ दिशा दिने विषयले प्राथमिकता पाएको छ। विष्णु पौडेल जो सधैँ मध्यमार्गी धारका नेता मानिन्छन् भने शङ्कर पोखरेल जो ओलीका सबैभन्दा निकट र वैचारिक खम्बा मानिन्थे, उनीहरू नै किन ओलीको विकल्प खोज्दैछन् त? यसमा मुख्य तीन कारणहरूमा चर्चा गर्न सकिन्छ। नेतृत्व हस्तान्तरणको दबाब, पार्टीभित्र दोस्रो तहका नेताहरू अब नेतृत्व लिन आतुर छन्। प्रचण्डसँगको डर, विगतमा प्रचण्डसँग मिल्दा पार्टी फुटेको र एमाले कमजोर भएको अनुभवले यो समूह सशङ्कित देखिएको छ। चुनावी रणनीति, आगामी निर्वाचन अघि नै पार्टीलाई नयाँ फेस दिएर जनतामा जाने तयारीमा छ। यद्यपि ओलीलाई अध्यक्षबाट हटाउनु फलामको चिउरा चपाउनु सरह मानिएको छ। पार्टीको तल्लो तहसम्म ओलीको पकड देखिएको छ, तर आफ्नै सारथीहरूले रणनीति बदल्न थाल्छन् तब राजनीतिको समीकरण बदलिन बेर लाग्दैन। के यो रणनीतिले ओलीलाई दबावमा राख्न मात्रै बुनिएको हो त, वा साँच्चीकै एमालेमा अब नयाँ युगको सुरुवात हुन थालेको हो? प्रचण्ड र ओली मिल्नु अघि नै एमाले भित्रको यो आन्तरिक द्वन्द्वले कुन मोड लिन्छ त्यो भने हेर्न बाँकी नै छ। तर एउटा कुरा पक्का छ, तर विष्णु पौडेल र शङ्कर पोखरेलको यो साइलेन्ट मुभले गुन्डुको निन्द्रा पक्कै हराएको हुनुपर्छ। तपाईलाई के लाग्छ, एमालेमा ओलीको विकल्प खोज्ने बेला आएको हो? आफ्नो विचार कमेन्ट बक्समा लेख्नुहोला।
हो, नेपालमा दुर्दिन छाएकै हो, नेपालको भूमिमा ग्रहण लागेकै हो। यस्ता यस्ता सरकार बनेका छन् जसले देशको बारेमा चुइक्क बोल्न सक्दैन, जसले राष्ट्रिय हितको रक्षाको सन्दर्भमा एउटा केही पनि गर्न सक्दैन। उनीहरूलाई छटपटी के हुन्छ भन्दा एमालेको विरोध, जेमा पनि एमालेको विरोध, एमाले अगाडि बढ्यो। म भन्न चाहन्छु एमालेलाई कहीँ कतै कसैले कुनै हिसाबले पनि कमजोर पार्न सक्दैन, पछाडि धकेल्न सक्दैन। पार्टी फुटाएर अनेक गरेर सरकारबाट ढालेर अनेक गर्दाखेरि पनि एमाले फेरि जस्ताको तस्तै।
साथै उज्यालो मिसन.कमले तयार पारेका भिडियो सामग्री तपाईँलाई कस्तो लागिरहेको छ, आजको रिपोर्ट कस्तो लाग्यो, सल्लाह सुझावको हामी अपेक्षा गर्दछौँ। तपाईँ सबैको समय शुभ बितोस्। नमस्कार।